नमस्कार साथीहरू, जुन अहिले यो सहकारी पीडितको आन्दोलन फेरि चर्किन थालेको छ, त्यो आन्दोलन जायज छ र यसमा सरकार सरासरी 1000% दोषी छ। किनभने सरकारले जिम्मा लिएर, सरकारको स्वीकृति दिएर सहकारी खोल्न लगाएपछि त्यसको अनुगमन, त्यसको अब के के आवश्यक पर्छ भनौँ न, त्यो सारा संसार सरकारले गर्नुपर्छ। र यदि र कति लिमिट हो, त्यो लिमिट पनि छुट्याउनुपर्छ र त्यो लिमिटभन्दा नाघेर भाग्यो भने अनि त्यसको सम्पत्ति हुन्छ कि त्यसको के बेचेर हुन्छ, त्यो सबै निकाल्न, असुल उपर गर्न सक्ने व्यवस्था गर्न सक्नुपर्छ। यसमा सरकारको निकै लाचार र निकै फितलो देखिएको छ र बारम्बार खालि सम्झौता गर्ने, सहकारी पीडितहरूसँग खालि वार्तामा आउने, सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगर्ने, यो सरासर गलत छ। र म आम समुदायमा के भन्न चाहन्छु भने अब सहकारी पीडितको आन्दोलनमा सहकारी पीडित मात्र होइन, जो पनि बाहिरबाट अहिले हेरिरहनु भएको छ, जसले पनि देखिरहनु भएको छ र जसलाई राम्रो लागिरहेको छैन, जसलाई उचित लागिरहेको छैन, त्यो सबै चाहिँ उहाँको आन्दोलनमा साथ दिनुपर्छ र सरकारलाई दबाब दिनुपर्छ। र आवश्यक पऱ्यो भने अब सिंहदरबार हुन्छ, मन्त्रालय हुन्छ, के हुन्छ, सारा संसार उत्रेर, सारा संसार उर्लिएर यो सबलाई घेराउ गरेर चाहिँ सरकार सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनुपर्छ। मैले भर्खर एउटा न्युज हेरेँ, समाचारमा हेरेँ, जहाँ चाहिँ सहकारी पीडितहरू बुढाबुढी मान्छेहरू रोइरहनु भएको छ, बोल्दा बोल्दा आँसु झारिरहनु भएको छ। त्यो देख्दाखेरि त मन एकदम भतभती पोलेर आउँछ। अब अहिले गएर चाहिँ त्यहाँ केही गरौँ, केही एक्सन लिउँ जस्तो लाग्छ। त्यसै कारणले सबैले विचार पुऱ्याउनु होला र सहकारी पीडितहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। र साथसाथै शिक्षक सङ्घहरूको पनि के आन्दोलन भइरहेछ। अब यो छुट्टा छुट्टै आन्दोलन गरेर हुँदैन। शिक्षकहरूले एकातिर गर्ने, आन्दोलन पीडितले एकातिर गर्ने, सहकारी पीडितले एकातिर गर्ने, यता सरकारबाट असन्तुष्ट पक्षहरू एकातिर गर्ने, या भनौँ राजावादीहरू एकातिर गर्ने, त्यसरी होइन। असन्तुष्टिको पराकाष्ठा नाघिसकेको छ। त्यसै कारणले अब सबै समुदायहरू, सबै पीडितहरू, सबै असन्तुष्ट व्यक्तिहरू चाहिँ एकै ठाउँमा आउनु पर्यो र एउटै आन्दोलन, एउटै नेतृत्व गरेर चाहिँ यो सरकारलाई उल्टाएर र यो सरकारलाई उल्टाएर अनि यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर र आवश्यक पर्छ भने यो व्यवस्थै उल्टाएर, व्यवस्थै चाहिँ परिवर्तन गरेर चाहिँ देशमा विकास ल्याउनुपर्छ, समृद्धि ल्याउनुपर्छ। र thank you. र जसले मेरो यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर।